जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी तपाईहरू सुन्न सक्नुहुन्छ अब ठिक 1 बजेसम्म।
नमस्ते, स्वागत तथा अभिवादन श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा म प्रतिमा आज लाइभ, प्रज्वल पनि।
र म प्रज्वल पनि आइपुगेको छु definitely with a brand new hat on my head.
right.
Thank you Pratima. आज एकदम एयर कन्डिसनवाला टर्किस ह्याट छ आफ्नो टाउकोमा, पुरा हावा लागिरहेको जस्तो भएर
हो भने टर्कीमा बस्नु जान्छन्, सुखले बस्न दिएन, एउटा टोपी चाहियो, त्यो पनि टर्किस चाहियो चाहियो भनेर मलाई खोज्दाको शास्ति भयो।
अनि मेरो ह्याट कलेक्सन छ नि, अब एउटा अर्को ताज थपियो नि त। Thank you.
यो welcome. अब कतै बाहिर गयो भने मेरो लागि पनि केही ल्याउनु चाहिँ नबिर्स तिमीले। Check and balance.
Sure लिएर आइन्छु। Yes, 1 kilo कपास।
ओके, लाइभमा आइपुगेका छौँ फेरि हामी दुईजना, होइन?
कार्यक्रम जीवनसाथी चाहिँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने गर्दछौँ र हामीहरूले केही विषयवस्तुहरूको बारेमा चाहिँ सोच विचार गर्ने रहेका थियौँ। तर आज यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि गहन छलफल भयो प्रतिमा र मेरो, होइन? हामीहरू चाहिँ यो विषयवस्तुलाई कहिले छुँदै छुँदैनौँ भन्ने भयो, धेरै छुँदैनौँ हामीहरू, छुन त छुन्छ, छ्यासो छोएर जान्छौँ, तर एकचोटि चाहिँ हामीहरूले हिस्ट्री नै क्रिएट गरेको थियौँ। वेल एनिवे, होइन, I think we'll go back to the history. How about that?
मैले बुझिसकेको छु, अब भनिहाल न।
Well, तिमीले त बुझिसकेका छौ नि, तिमीसँग बसेर त्यति लामो छलफल पनि गरेर आज लक्ष्मीजी all the way from Lakhanpur Jhapa नन्डु मान्छेहरू पनि एक्साइटेड छन् आज।
र आज हामी जुन विषयमा प्रवेश गर्ने भनेर भनेका छौँ, श्रोताहरू कति एक्साइटेड हुने हो त्यो चाहिँ थाहा छैन। हाम्रो वरिपरिको वातावरण चाहिँ पुरै एक्साइट छ है।
डेफिनेटली म पनि एक्साइटेड छु।
लक्ष्मी भयो, उतातिर रवि भयो, होइन,
प्रतिमा भयो अनि यहाँ प्रज्वल पनि भयो।
प्रज्वल भयो,
We're all excited, why not? And it is the dreaded three lettered word SEX, sex अर्थात् यौन।
x.
I so like that. Lakshmiji पनि पुरा रेडी भएर बसेको रहेछ। I so like that.
right,
Yes, let the sex series begin once again on this कार्यक्रम जीवन साथी।
त्यही त, साथीमा
हुन त हामीले अब यो वैवाहिक जीवनको बारेमा कुराकानी गर्दाखेरि विश्वास, प्रेम, माया, आर्थिक सम्झौता धेरै चिज गर्छौँ, तर यसको मूल खाँबो, if not one of the मूलेस्ट खाँबो, यौन सेक्सको बारेमा हामीहरू कुरा ज्यादै नै कम गर्छौँ।
माया, सम्झौता है।
जहाँसम्म 2 वर्ष जस्तो अगाडि होला है हामीले कुराकानी गरेको।
सायद 2 वर्ष अगाडि गर्दाखेरि निकै नै श्रोताहरूको सहभागिता र पेजहरूमा त्यसको चाहिँ विचार विमर्शदेखि लिएर पर्सनली मलाई फोन आउनेदेखि लिएर मलाई भेटेका हुन्छ नि कति साथीभाइहरूले सुद्धा कुरा उठाउन भ्याए के।
साथीभाइहरूले पनि सोधेँ, त्यो मात्र हो र 12:15 to 1 करिब करिब स्टेसन स्ट्यान्ड स्टिल हुन्थ्यो क्या यहाँनिर, हुन्छ न्युजको साथीहरूदेखि लिएर होइन, बाहिर एकदम गार्डहरूदेखि लिएर प्राविधिक साथीहरूदेखि लिएर सबजना मार्केटिङहरू पनि हुन्छ।
मलाई चाहिँ एकदमै हुन्छ नि एज if म चाहिँ
आज के हुँदैछ त? सी कुरो के भन्दाखेरि यो सबैको लागि चासोको विषय हो, तर स्टिल अ ट्याबु, हामीहरू कुराकानी चाहिँ गर्दैनौँ होइन। एज if कस्तो बिहा हामीहरू व्यवहार गर्छौँ भन्दाखेरि हुन्छ नि, अब यो सन्तान उत्पत्ति भनेको काम चाहिँ आँखामा आँखा यस्तो हेर्दैमा फिल्ममा यस्तो टुङ गरेर नि पुतली गएर फुलमा बसेपछि बास सिद्धि भनेको जस्तो।
हो, राइट।
No, it doesn't happen like that. It's real होइन, it is very real.
होइन, यो Obviously सबैलाई थाहा भएको कुरा नै हो। सन्तान उत्पादनको लागि नि गरिने प्रक्रियालाई नै हामी सेक्स भनेर भन्छौँ नि। तर के वास्तवमा चाहिँ अनि तर मनोरञ्जन हो कि तपाईँले विवाह पश्चात गरिने यो सहवासलाई कसरी लिनुहुन्छ, यसलाई कसरी तपाईँले यो एउटा चाहिँ नित्य कर्म भनेर लिनुहुन्छ, यसलाई इन्जोय गर्ने हिसाबले लिनुहुन्छ, होइन?
तर होइन, मनोरञ्जन पनि होला। नित्य कर्म, that's a question.
कतिले लिन्छ क्या, होइन? त्यो पनि लिन्छ। जस तपाईँले कसरी लिनुहुन्छ, राइट?
कस्तो बिहान बिहान ब्रस गरेको जस्तो। Come on,
होइन, बेडमा गइसकेपछिको एउटा क्रिया भनेर पनि लिन सक्छ, कति
it has to happen होइन।
जे पनि हुनसक्छ, होइन?
Yes, why not?
हामी यसमा चाहिँ खुल्ला रूपमा विचार विमर्श गर्दैछौँ,
तर यो चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ भवसागर विषयवस्तु नै हो, हेर्नुहोस् होइन, र एकदमै इम्पोर्टेन्ट पनि छ।
होइन? कतिले भन्दा कतिको मनमा कुण्ठा भइरहेको हुन्छ कि प्रज्वल, कतिको मनमा कुण्ठा भइरहेको हुन्छ, कतिलाई यो चिजप्रतिको बढी जागरुकता, बढी चासो हुने आफ्नो ठाउँमा छ, त्यो भइ नै रहेको हुन्छ।
अनि
त त्यति हुँदा हुँदै पनि डिस्कस गर्न सक्दैन कतिपय अवस्थामा।
यस, र अर्को एउटा चाहिँ के छ, एउटा तथ्य नै भन्दाखेरि नि, संसारमा जति पनि पार पाचुके हुन्छन् नि होइन, त्यो पार पाचुकेहरूमध्ये होइन सबभन्दा बिगेस्ट कारण चाहिँ के हुनु थाहा छ? यौन असन्तुष्टि। That's like sexual dissatisfaction. यो चाहिँ एउटा पार पाचुकेको एकदमै प्रमुख कारण होला। हामीहरूले त्यसलाई चाहिँ अरू धेरै रूपले चाहिँ ढाकछेप गर्छौँ होला, तर बाहिरतिर हुन्छ नि एकदम मिल्नै नसक्ने हुन्छ नि, अनेक अनेक चाहिँ बहानाहरू हुन्छन्। तर त्यसको जडो भनेको चाहिँ धेरैजना साइकोलोजिस्टहरूले, मनोवैज्ञानिकहरूले पनि यसलाई चाहिँ हेरेका छन्। त्यो चाहिँ के भन्दाखेरि that sexual dissatisfaction. र अझै हामीहरूले चाहिँ यो एसियन कन्टेक्स्टमा, अझ स्पेसली आएर साउथ इस्ट एसियन कन्टेक्स्टमा कुराकानी गर्ने हो भने यो यौनलाई जसरी पुरुषहरूले लिन्छन् र महिलाहरूले लिन्छन् र यसको चाहिँ जुन भनौँ न आनन्द लिने काम या भनौँ सहवास भन्छ नि हाम्रो, सम्भोग होइन, भनेको समभोग होइन, दुवैजनाले भोग गर्ने होइन।
त्यही त, यो समभोग, त्यही त, दुईजनाले भोग्ने, तर के वास्तवमा यो दुवैजनाले भोगिरहेको अवस्था छ त जीवनसाथी?
वेल, एसियन कन्टेक्स्टमा चाहिँ त्यति छैन अरे, स्पेसली साउथ इस्ट एसियन कन्टेक्स्टमा, राइट।
राइट, त्यो कुरा छ होइन। कतिपय अवस्थामा यो बोझ भएको छ, कतिपय अवस्थामा एकअर्कालाई लाद्ने भएको छ, कतिपय अवस्थामा सायद सहभागिता चाहिँ इक्वल रूपमा पनि भएको छ। तपाईँहरू हुन्छ नि, यसले एउटा कुण्ठा पनि ल्याएको छ कि मैले धेरै हदसम्म मैले यो चिजमा कुरा गर्न सकिनँ, मलाई यो चिज मन पर्दैन, मलाई यति बेला मन पर्दैन, म यस्तो अवस्थामा हुँदाखेरि पनि मैले मेरो पार्टनरलाई सेटिस्फाई गर्नुपर्ने भन्ने जस्ता कुराहरू, धेरै कुराहरू आएको कारणले गर्दाखेरि ती र त्यस्ता मसिना मसिना कुराहरू, हामी मसिना नभनौँ, त्यो सानसानो कुराहरूले Exactly major इस्युले चाहिँ के हुन्छ भने भोलिपल्ट बिहानको जुन एउटा दिनचर्या छ त्यसमा चाहिँ असर परिरहेको हुन्छ र डे बाई डे त्यो चाहिँ झ्याङ्गिँदै झ्याङ्गिँदै गइरहेको हुन्छ।
धेरै हदसम्म, धेरै हदसम्म। र that's a major issue. अनि त्यसपछि चाहिँ फ्रस्ट्रेसन्सहरू सुरु हुन्छ, त्यसपछि हुन्छ नि हो नि, अनि त्यहाँबाट मान्छेहरू रिसाउने होइन।
एक्ज्याक्टली, सम्बन्धमा तिक्तता आउने हुन्छ नि, अनुहारै हेर्न मन नलाग्ने। आहा,
अनि त्यसपछि त्यो चाहिँ गएर एउटा चाहिँ इमोसनल डेन्ट पनि बन्न जाँदो रहेछ कि कतिपय अवस्थामा।
राइट।
कस्तो भन्दाखेरि यसलाई लिएर गएर कसरी पनि जोडिँदो रहेछ भन्दाखेरि कतिको चाहना गर्छ होइन, कतिले चाहिँ अब तपाईँको आफ्नो व्याख्या होला, तर लभ भन्दाखेरि कतिजनाले चाहिँ होलसम लभको कुरा गर्छ कि माया प्रेमको, जहाँ चाहिँ मनको पनि अनि तनको पनि होइन दुइटै कुरा आउँछ। तर धेरैजना चाहिँ के भन्छ, अँ ए मनको भएदेखि ठिक छ, तनको भनेको चाहिँ आफ्नो टाइममा छ होइन, आफ्नै आफ्नै सुरमा छन्। र यहाँनिर चाहिँ जहिले पनि पुरुष र महिलाको चाहनाको हिसाबमा हेर्दाखेरि पनि there is a huge difference.
होइन, फेरि कपाल एक्ज्याक्टली कतिपय मैले होइन कतिपय एक्ज्याक्टली जस्तो हुन्छ नि, महिलाहरूले चाहिँ बिफोर सेक्स अथवा आफ्टर सेक्स जुन खालको एउटा एटमोस्फियर खोज्छन् कि त्यो खालको चाहिँ पुरुषले खोज्छ कि खोज्दैन, त्यो खालको चाहिँ दुईजना बिचको समझदारिता छ कि छैन भन्ने कुराहरू पनि मेजर इस्यु हो।
र त्यो चाहिँ कस्तो भन्दाखेरि बायोलोजिकल्ली अथवा चाहिँ साइकोलोजिकल्ली भनौँ, एउटा भनाइ चाहिँ के छ भन्दाखेरि केटा मान्छेहरू भनेको चाहिँ फलाम जस्तो अरे कि, छिट्टै तात्छन् छिट्टै सेलाउँछन्, र केटी मान्छेहरू भनेको चाहिँ पानी जस्तो अरे, ढिलो तात्छन् ढिलो सेलाउँछन्।
एक्ज्याक्टली।
सी, तर के छ भन्दाखेरि अब हामीहरूको यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हुन्छ नि, we just don't take those things into consideration हुन्छ नि, हामीहरूमा भएको यो भिन्नतालाई हेर्दैन। र यसले गर्दाखेरि चाहिँ हुन्छ के भन्दाखेरि धेरैजना, धेरैभन्दा धेरै महिलाहरू चाहिँ they are deprived of that चरम आनन्द, जुन हामीले अर्ग्याजम भन्छौँ, जुन क्लाइमेक्स भन्छौँ हामीले, एउटा चाहिँ डिप्राइभ छन्। स्पेसली अघि मैले भने साउथ इस्ट एसियन कन्टेक्स्टमा हेर्ने भनेदेखि केही अगाडिको आँकडाले के भने more than 75% women they don't ever get a chance to experience that thing, magical thing called orgasm. थाहा थियो तिमीलाई? सी होइन भन्दाखेरि यो चाहिँ के भन्दाखेरि एकतर्फी रूपमा हो, त्यो समभोग भएन, त्यो भोग मात्र भयो होइन।
सुनेको हो।
तर कहिलेकाहीँ चाहिँ it could be the other way around होइन, कतिजनाले खेपिरहेको पनि छन् होला र यो कुरो चाहिँ व्यक्त पनि गर्दैनन्।
पक्कै पनि। अब हामीले यो कुरा चाहिँ श्रोताहरूलाई चाहिँ छोडिदिउँ न, तपाईँले कुन रूपमा कसरी लिनुभएको छ विवाह पश्चातको यो सम्बन्धमा, होइन?
वेल एनिवे, यसो गरौँ, अब हामीहरूले भनिहाल्यो यो सेक्स सिरिज सुरु भएको छ, केही हप्तासम्मको लागि हामीहरू यो विषयवस्तुलाई हामीहरू निरन्तरता दिनेछौँ, हेरौँ कहिलेसम्म हुन्छ र योसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी गर्छौँ, तपाईँको धारणाहरू पनि हामीहरू बुझ्छौँ, धेरै पाटाहरू छन्।
पनि र अरू कुराहरू पनि हुन्छ नि, यससँग सम्बन्धित अरू थुप्रै कुराहरू पनि निस्किन्छ।
यस, र हामीहरू चाहिँ हप्ता वाइज यसलाई केलाउने प्रयासमा गर्छौँ दिन दहाडे on the airways Radio Kantipur radio राष्ट्रको कार्यक्रम जीवन साथी the rightest spot भन्छु यति बेला म चाहिँ होइन। र आजको यो सिरिजको चाहिँ हामीहरू केबाट सुरुवात गर्दैछौँ, तपाईँको लागि यौन के हो त? What is sex for you? वैवाहिक जीवनमा बाँधिसकेपछि तपाईँको लागि यो सेक्स अर्थात् यौन भनेको कुरा चाहिँ के हो? Let's start from that
के हो त? यहाँबाट सुरु गरौँ। तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनुभएको छ?
by definition.
55 41 906 होइन त लक्ष्मीजी, 6मा यहाँले फोन गर्न सक्नुहुन्छ।
Yes.
हाम्रो टेलिफोन नम्बर रहेको छ। अवश्य पनि विवाहित श्रोताले मात्र फोन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अहिलेलाई समय भएको छ कमर्सियल ब्रेकको।
Well, let the show continue. किन भन्दाखेरि कमर्सियल ब्रेकको दौरानमा भनेदेखि यहाँ अर्कै सो चलिरहेको थियो, प्रतिमा र मेरो चाहिँ एकदम हट डिबेट चलिरहेको थियो यहाँनिर होइन, के कसरी सम्बोधन गर्ने भन्ने बारेमा। Right, that's a no go zone.
स्पष्ट कुरा म भनिदिन्छु,
No, that's a no go zone. Okay, alright, कार्यक्रम जीवन साथी, कार्यक्रम जीवन साथी जहाँ चाहिँ ड्रम रोलका साथमा शङ्खनाद छ, शङ्खनाद त होइन त्यो त ट्रम्पेट नादका सहित होइन, पप्पर पप्पो गरेर सुरु गरेको थियौँ।
म भनिदिन्छु।
आजबाट चाहिँ हामीले सेक्स सिरिज सुरु गरेको छ and it will continue for few more weeks है। र आजको लागि चाहिँ हामीले विषयवस्तु के राखेको छौँ, अघि हामीले अलिकति पृष्ठभूमि बाँधी नै हाल्यौँ यसको। अब बुझाइ के छ तपाईँको वैवाहिक सम्बन्धमा बाँधिसकेपछि तपाईँको लागि SEX sex अर्थात् यौन चाहिँ के हो त?
के हो त?
आउनुहोस्, तपाईँको विचार व्यक्त गर्नुहोस्। 55 41 906। Alright, Lakshmi Pokharelji, please pass it on. को हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
खाली खायो। कहाँबाट को बोल्नुभयो?
हजुर, म धुम्बराईबाट आदित्य भट्टराई।
धुम्बाराईबाट आदित्य भट्टराई।
यस,
ओके आदित्यजी, तपाईँको विवाह भयो कति भयो?
2 वर्ष भयो दाइ।
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर हजुर, मेरो त प्रेम विवाह हो।
प्रेम विवाह, माघी विवाह? प्रेम विवाह हो, गजब।
हजुर,
प्रेममा पनि फ्लाइङ म्यारिज हो कि अग्रिङ अग्रिङ टेम्पल म्यारिज?
यो सिम्पल म्यारेज गर्नुपर्छ दाइ।
सिम्पल म्यारेज, गजब। अनि बालबच्चा छन् त 2 वर्षको दौरानमा?
चाहियो बालबच्चा।
अलराइट, केही छैन,
अहिलेसम्म विचार चाहिँ छैन त, बालबच्चा राखिहाल्ने पनि छैन भने।
केही छैन, केही छैन। इन्जोय the म्यारिड लाइफ अहिलेको लागि होइन।
आहा,
बच्चा बच्चीको कहाँ डाइपरको त्यो अलार्म सुन्दै बस्ने त अहिले नै होइन। अनि अलि बेला भएको चाहिँ प्या गरेपछि टेन्सन भएर आउँछ, ट्रस्ट मी। ओके आदित्य ब्रो, अब तपाईँ म्यारिड हुनुहुन्छ होइन, अब 2 वर्षको अनुभव छ तपाईँलाई।
हजुर,
अब एउटा विवाहित पुरुषको हिसाबमा होइन, एउटा विवाहित पुरुषको हिसाबमा तपाईँलाई यो सेक्स भनेको चिज चाहिँ के हिसाबले बुझ्नुहुन्छ तपाईँ?
विवाहको चाहिँ 2 वर्ष अनुभव छ, के लाग्छ?
यो चाहिँ मलाई डेफिनेटली कुरा के लाग्छ भने होइन, यो अब के भनौँ यसलाई, कसरी भनौँ, अब यो भनेको एउटा अब सबैलाई चाहिने कुरो हो होइन, चाहे यो महिला होस् चाहे पुरुष होस् होइन।
अह
तर मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा यो भनेको एउटा मनोरञ्जन नै हो जस्तो लाग्छ मलाई।
ओ मनोरञ्जन, लेख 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 प्रज्वल, मनोरञ्जन।
मनोरञ्जन।
के नाम भन्नुभयो यहाँको शुभ नाम के हो रे?
आदित्य,
आदित्य भट्टराईजी।
आदित्यजीलाई मनोरञ्जन लाग्छ धेरै।
अनि
अनि सुन्नुहोस् न आदित्यजी,
अनि त्यो अनि भनेपछि
तपाईँलाई मनोरञ्जन लागे जस्तै तपाईँको श्रीमतीलाई पनि मनोरञ्जनै लाग्ने हो?
त्यो त अब हेर्नु न, यहाँ सुन्नु, त्यो त अब सबैको फरक हो। मलाई लाग्ने कुरा मैले भने होइन, अब
होइन, तर तपाईँहरू बिच डिस्कसन हुँदैन, सेयर हुँदैन विचार?
हुँदैन। यहाँ सुन्नु दिदी, मलाई चाहिँ अब म बेडमा गइसकेपछि मैले रिक्वेस्ट गर्नुभन्दा पहिला उताबाट रिक्वेस्ट आउँछ क्या मलाई।
गुपचुप मनमा राख्ने रहेछन्। अह भनेपछि तपाईँको लागि मनोरञ्जन हो।
मनोरञ्जन बराबर भइरहेको छ।
र
अनि त यहाँ सुन्नु न दाइ, जस्तो कि अब यहाँ सुन्नु, अब हामी केटा मान्छे तपाईँले अघि भने जस्तै फलाममा हौँ हामी, अब छिटै तत्तिन्छौँ छिटै सेलाउँछौँ होइन। मलाई किन उतैबाट रिक्वेस्ट आउँछ त? मैले रिक्वेस्ट गर्नुपर्ने होइन, तर आजसम्म दाइ प्रमिस होइन, मैले रिक्वेस्ट गर्नु परेको छैन, उतैबाट रिक्वेस्ट आउँछ होइन, हुन्छ।
lucky you,
तर मनोरञ्जनै जस्तो लाग्छ एउटा।
very lucky you indeed bro होइन। धेरै थोरैको मात्र भाग्यमा हुन्छ होला यो। र well anyway, thank you very much. तपाईँको लागि मनोरञ्जन हो होइन,
ओके, एटलिस्ट होइन, एटलिस्ट बेडमा चाहिँ श्रीमती यसरी पूर्ण रूपले खोल्न सकेको पनि एउटा राम्रो पोजिटिभ साइन हो नि।
भेरी लकी भन्दै त छु नि
होइन, यस्तो हुँदैन।
लकी होइन, पोजिटिभ साइन हो नि, हो नि, हो कि मान्छेले
ब्रो।
यहाँ सुन्नु न,
आफ्नो विचारहरू चाहिँ सबै कुण्ठा एकदमै चाहिँ मनभित्र गुम्साएर राखेको हुन्छ।
होइन, यहाँ सुन्नु न,
तपाईँको श्रीमतीले तपाईँ सामु चाहिँ विचार व्यक्त गर्न सक्छ भने त्यो चाहिँ एकदमै प्रज्वलले भने जस्तो लकी हो।
यस हजुर,
सुन्नु न, सबैको एउटै हुँदैन नि त दिदी। अब कसैलाई अब कस्तो मनपर्छ, कसैलाई
ठिक छ, तपाईँ लकी हुनुहुन्छ,
त्यही त।
कस्तो मनपर्छ होइन। मलाई चाहिँ
सबैको ठेक्का त किन लिनुहुन्छ तपाईँ?
Well Adityji, thank you very much. र तपाईँको लागि चाहिँ यौन होइन मनोरञ्जन हो भनेदेखि वेल सन्तान उत्पादनको कार्य चाहिँ ब्युटिफुल एक्सिडेन्ट बनियोस्। All the best. Well अहिलेको लागि नेक्स्ट अप को हुनुहुन्छ, उहाँको बुझाइमा के छ त? What is sex for you?
Hello
Hello हजुर।
हेलो,
आहा, वेल को हुनुहुन्छ अर्को साथी? किनभने यो विषयवस्तु चाहिँ हुन्छ नि आदित्यजी जस्तो चाहिँ खुलेर बोल्ने अरूहरू पनि हामीलाई चाहिएको छ यहाँनिर।
होइन, धेरै अब श्रोताहरू खोल्दै गइरहनु भएको छ।
स्पेसली मलाई चाहिँ महिलाहरूको साइडबाट पनि सुन्न मन लागेको छ होइन।
महिला त्यही त, त्यो एक्ज्याक्टली महिला श्रोताहरूले पनि फोन गरिदिनु भयो हुन्थ्यो। 5541 6 हाम्रो टेलिफोन नम्बर रहेको छ।
अर्को फोन नम्बर पनि चालु छ, 5541905।
905 पनि छ चालु।
यो चाहिँ महिलाहरूको लागि खोलिदिउँ।
ओके ओके ओके, होइन
5541905 महिलाहरूको लागि, 5541906 पुरुषहरूको लागि है।
न सब पुरुषहरूको लागि।
त्यो पनि ब्यालेन्स हुन्छ नि होइन, दुवैजना एउटैमा हाम फाल्नु परेन नि, के कसो।
ओके,
5541905 को लाइनमा लागौँ अहिले महिलाहरूको लागि है। 5541905 विवाहित महिलाहरूले 5541905मा फोन गर्नुहोस् र हामीलाई बताउनुहोस् तपाईँको लागि चाहिँ के हो त यौन आफ्टर म्यारेज होइन, वैवाहिक जीवन पश्चात चाहिँ तपाईँलाई अथवा विवाहित भइसकेपछि तपाईँको लागि चाहिँ यौन भनेको के हो त?
के हो त? हेलो हेलो, ओके, छमा जाउँ, छमा जाउँ, छमा जाउँ।
5541905को लाइनमा कोही आउनुभयो? आउनुभयो? आउनु भएको छैन? 906को लाइनमा। ओके, 906 पुरुषको लागि।
हेलो,
Yes,
hello,
I like that, she jump the gun होइन। यस,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म धनकुटाबाट सरिता।
धनकुटाबाट सबिता।
सरिताजी, विवाह भएको कति भयो सरिता?
सरिता।
ओके सरिताजी,
हजुर।
तपाईँको विवाह भयो कति भयो?
13 वर्ष।
गुड, मलाई अनुभवी मान्छेहरू मनपर्छ।
13 वर्ष। ओके, 13 वर्षको यो तपाईँको सम्बन्धमा तपाईँले के बुझ्नु भएको छ?
Yes,
यो यौन प्रक्रिया, सेक्स भन्ने शब्द जुन प्रक्रिया छ त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? ल,
I don't know, blank. त्यो पनि एउटा एन्सर नै हो प्रतिमा।
त्यो पनि एन्सर मैले बोल्न सकिनँ होइन।
सी होइन, त्यही त, यो पनि एउटा एन्सर नै हो।
यो विषयमा चाहिँ खुला रूपमा बोल्नको लागि अलिकति जिगरै चाहिन्छ होइन?
र आज चाहिँ यो गहकिलो विषयवस्तु छ। यस, र अघि सुरुमै पनि भन्यो स्टिल अ ट्याबु होइन, यो चाहिँ यसको बारेमा कुरा गर्नु हुँदैन। हास हास फेरि चाहिन्छ चाहिँ सबैलाई, इन्ट्रेस्ट चाहिँ सबैलाई हुन्छ होइन। सबैलाई भनेको मतलब अधिकांशलाई ब्याट हुन्छ नि। यहाँ दुई तिनजना, अब दुई तिनजना त नहुनु, 1-2% मात्र होला जो चाहिँ हुन्छ नि वैवाहिक सम्बन्धमा गाँसिसकेपछि नि आनी हुन चाहनेहरू अथवा चाहिँ हुन्छ नि भिक्षुहरू हुन चाहनेहरू होइन, थोरै मात्र हुन्छन् होला।
सायद होइन, त्यो हामीहरूको अड्कल मात्र।
हेलो
नेक्स्ट अप, हेलो हजुर
हेलो,
हेलो, नमस्कार।
नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कपनबाट विशाल राई हो।
ओके विशालजी, तपाईँको विवाह भयो कति भयो?
मेरो त विवाह भएको छैन रे।
I'm sorry brother, यो कार्यक्रम जीवन साथीमा तपाईँ वैवाहिक जीवनमा बाँधिएकै हुनुपर्छ।
खायो।
अझ मिल्ने भइदिएको त हामीहरूले तपाईँको श्रीमान या श्रीमतीको प्रोफाइल पनि पठाउनु भन्नुहुन्थ्यो है। वेल सरी अबाउट that. यहाँ चाहिँ वैवाहिक जीवनमा बाँधिसकेका मान्छेहरूले मात्र आफ्नो विषयवस्तु उहाँले चाहिँ यो विषयवस्तुमा बोल्नुहुन्छ र भेरी सरी अबाउट it, किन भन्दाखेरि त्यो अनुभव चाहिँ हुनु पऱ्यो, वैवाहिक जीवनको चाहिँ एउटा स्वाद चाखेको मान्छे हुनु पऱ्यो होइन। यो विभिन्न पक्षहरू छन् यसका र आज चाहिँ हामीहरू एउटा मूल पक्षको कुराकानी गर्दैछौँ र केही सातासम्मको लागि will continue on to this. र आम प्रिटी स्योर अहिले त्यहाँ बाहिर कतिजना कोसिस गर्दै हुनुहुन्छ टेलिफोन लाइनमा आउनुको लागि। 55 41 905 महिला मित्रको लागि, 55 41 906 पुरुष मित्रको लागि होइन। आउनुहोस्, को हुनुहुन्छ अर्को हाम्रो आँटिला मित्र? हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्कार। हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म अञ्जली।
अञ्जलीजी, कहाँबाट बोल्नुभयो अञ्जलीजी?
अञ्जली।
म चाहिँ अहिले इजरायलमा छु।
कहाँ हुनुहुन्छ? इजरायल?
म बाहिर। हजुर हजुर,
ओके बाहिर हुनुहुन्छ।
ओके, बाहिर कुन देशमा हुनुहुन्छ?
एनिवे
म इजरायलमा छु।
इजरायलमा,
इजरायलमा। नेपाल छोडेको कति भयो?
4 वर्ष।
4 वर्ष। विवाह भइसक्यो तपाईँको?
अलराइट,
हजुर, मेरो बिहे भएको त धेरै भइसक्यो।
स्योर हो नि, यो घर परिवारको लागि भनेर उहाँ इजरायल जानुभयो, एक्लै भइदा किन जानुहुन्थ्यो होला त?
ओके,
That's just a guess.
त्यही त।
अञ्जलीजी, तपाईँको बालबच्चा कति छन्?
हजुर, दुईटा।
दुईटा।
दुईटा छोराछोरी।
ओके
हजुर, एउटा छोरा एउटा छोरी।
गजब।
वाह वाह वाह,
ल भन्न त अब यसको बारेमा पछि कुरा गरौँला म।
कुरा गरौँला होइन?
वेल अञ्जलीजी, अब लागौँ विषयवस्तुतर्फ होइन।
हजुर
ल भन्नुहोस्,
कसरी लिनुहुन्छ तपाईँले?
हजुर।
कसरी बुझ्नुहुन्छ यौन भन्ने चिजलाई?
अब यो यौन भन्ने कुरा चाहिँ अब इम्पोर्टेन्ट पनि छ होइन।
धेरै
इम्पोर्टेन्टलाई एकदमै सिरियसली पनि लिनु हुँदैन होइन, लाइटली पनि लिनु हुँदैन, मलाई त्यस्तो लाग्छ होइन।
ब्यालेन्स।
इन्ट्रेस्टिङ।
ब्यालेन्स। हजुर हजुर।
सिरियस पनि लिनु भएन, लाइटली पनि लिनु भएन।
यो त कता कता हिरण्यकश्यपी सिन्ड्रोम जस्तो लाग्यो मलाई। भित्र पनि होइन, बाहिर पनि होइन, आकाशमा पनि होइन, जमिनमा पनि होइन, होइन मान्छेले नि होइन, पशुले पनि होइन भनेको जस्तो।
होइन, उहाँले ब्यालेन्स होइन, भनाइको तात्पर्य ब्यालेन्स, बढी पनि होइन, थोरै पनि होइन, धेरै पनि होइन, एक्साइटेड पनि होइन, एकदमै चिसो कोल्ड पनि होइन, ब्यालेन्स।
यस, होइन यो विषयवस्तुमा पनि हामीहरू फ्युचरमा कुराकानी गर्छौँ।
एकदम वास्तवमा बुझ्नेलाई यो यति उहाँको भनाइ नै काफी छ कि उहाँले ब्यालेन्स भन्न खोज्नु भएको छ। एक्ज्याक्टली ब्यालेन्स पनि जरुरी छ, तर ब्यालेन्सको पनि आफ्नै आफ्नै परिभाषाहरू हुन्छन्। कस्तो खालको ब्यालेन्स, कस्तो खालको ब्यालेन्सहरू त होइन, त्यो परिभाषाहरू हुन्छन्।
Right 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 right, okay.
एनिवे, उहाँले भन्नु खोज्नु भएको कुरालाई हामीले आत्मसात गर्यौँ। अझै कोही श्रोता लाइनमा हुनुहुन्छ?
होइन अहिलेको लागि त कमर्सियल ब्रेकमा जाउँ भन्दैछन् लक्ष्मीजी।
ओके, कमर्सियल ब्रेक।
स्टिल एक्साइटेड दो होइन, केही छैन, you must be well. होइन होइन भन्ने चाहिँ फेरि प्लिज लक्ष्मीजी कम अन होइन। Okay, we'll take a short break र we'll be back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम जीवन साथी। कार्यक्रम जीवन साथी सुन्दै हुनुहुन्छ यति बेला through the airwaves Radio Kantipur, radio राष्ट्रको र कार्यक्रम जीवन साथी, जहाँ मेरो वैवाहिक जीवनको एउटा मूल खाँबोको बारेमा कुराकानी गर्दैछौँ, जसलाई हामीहरू यौन भनेर बुझ्ने गर्दछौँ। र यो यौन सिरिज अर्थात् सेक्स सिरिज सुरु भएको छ र केही सातासम्मको लागि यही विषयवस्तुको वरिपरि हामीहरू घुम्नेछौँ, किन भन्दाखेरि यो भवसागर हो होइन।
र यो भवसागरभित्र हामी पस्दाखेरि आज गीत पनि बजाउन कम कम भयो
लक्ष्मीजी, वा लक्ष्मीजी हुनुहुन्छ कन्ट्रोल्समा र जहाँ जाँदा हामीहरू गीत पक्कै पनि छोडेर जान्छौँ।
होइन?
र अहिले केही साथीहरूसँग कुराकानी गऱ्यौँ हामीहरूले र पहिलो साथी आदित्य भट्टराईज्यूले चाहिँ यो मनोरञ्जन हो भन्ने कुरा गर्नुभयो र त्यस्तै गरेर अब अर्को चाहिँ साथी हुनुहुन्थ्यो विशाल राईज्यू होइन, उहाँसँग चाहिँ कुराकानी गर्नु पाइएन। सविताज्यूसँग पनि लाइन काटियो र अञ्जलीज्यू इजरायलबाट हुनुहुन्थ्यो, उहाँले ब्यालेन्स भन्ने कुराकानी गर्दा गर्दा टेलिफोन लाइन डिस्कनेक्टेड भयो।
ब्यालेन्स गर्नु भन्नुभयो।
र हो यसको चाहिँ विभिन्न कोणहरू छ, तर जहाँ जस्तो सुकै जे भए पनि एउटा कुरो भन्दाखेरि चाहिँ के हो भने यो सृष्टिको गजबको रचना हो क्या यो, मलाई चाहिँ पर्सनली लाग्ने होइन। किन भन्दाखेरि यो एउटा चाहिँ यस्तो किसिमको चाहिँ त्यो बल्छीमा राखेको चारो हो नि होइन, जसले चाहिँ सृष्टिलाई निरन्तरता दिन्छ।
एक्ज्याक्टली, सबैले प्रायः त यही नै मुख्य कुरा हो कि विवाह पश्चातको यो सम्बन्धमा चाहिँ होइन।
होइन हामीहरू कुरा गर्छौँ होइन, विवाह भन्दा अगाडिको पनि कुराकानी गर्छौँ
होइन, विवाह अगाडि जस्तो कतिपय विवाह अगाडिका यस्ता सम्बन्धहरूलाई सायद जुन हिसाबले इन्जोय भन्यो, मनोरञ्जन भयो, त्यो आफ्नो ठाउँमा छ। विवाह पश्चात चाहिँ सन्तान उत्पादन गर्ने एउटा प्रक्रियाको रूपमा पनि लिन सकिन्छ, हो नै, लिन सकिन्छ भन्ने होइन, हो नै, यो यथार्थ हो नै।
अवश्य अवश्य पनि होइन, तर हो होइन विवाह अघिको कुरो गर्दाखेरि चाहिँ के भन्दाखेरि नि यो एउटा अर्को एउटा एकदम गहन विषय छ र प्रतिमा होइन। जस्तो कि धेरै कपल्सहरूमा नि यो एउटा चाहिँ तिम्रो झगडाको बिउ बन्दो रहेछ क्या, यदि चाहिँ होइन श्रीमान या श्रीमती मध्ये एकजना वैवाहिक सम्बन्धभन्दा अगाडि नै होइन यो अनुभव, यौनको अनुभव बटुलिसकेको हुन्छ, स्पेसली अन वुमेन्स फ्रन्ट है।
एक्ज्याक्टली होइन। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ यो कुरातिर नलागौँ। अहिले हामीले चाहिँ विवाह पश्चात, राइट, विवाह पश्चात जुन एउटा चाहिँ हामीले भन्छौँ नि सम्बन्धलाई टिकाउनको लागि माया, प्रेम, विश्वास, विभिन्न यावत कुराहरू भन्छौँ।
होइन, आउने विषयवस्तुको बारेमा कुराकानी गरेको।
कसैले आर्थिक रूपमा कुरा गर्छन्, कसैले सामाजिक दायित्वका कुराहरू गर्छन्, कसैले मेन्टल ब्यालेन्सको कुरा गर्छन्, कहिलेकाहीँ विचारै मिल्दैन, विचारको तालमेलका कुराहरू गर्छन् होइन, कहिलेकाहीँ व्यवहारै मिल्दैन, कहिलेकाहीँ संस्कारै मिल्दैन होइन, कहिलेकाहीँ विपरीत एउटा कास्टबाट चाहिँ एउटा मिटिङ पोइन्ट पुगेको छ भने त्यहाँ अरू थुप्रै कम्प्लिकेसन्सहरू आउँछ। यति हुँदाहुँदै पनि जुन सम्बन्धमा बाँधेको छ त्यो सम्बन्धको एउटा दैनिक प्रक्रिया होइन, दैनिक प्रक्रिया सायद दैनिक जे होस् एउटा चाहिँ नितान्त मन्थली होला जे होस् होइन।
कतिको लागि दैनिक होला, कतिको लागि विकली होला, कतिको लागि मन्थली होला, कतिको लागि इयरली होला। हो नि, विदेशमा हुनुहुन्छ त बाई इयरली पनि होला होइन। 2-4 वर्षपछि अब जुन बेलामा देश फर्किन्छन् अथवा होइन अघि नै चाहिँ बाहिरतिर भएको जस्तो कतिजना छन् त्यहाँ हो नि,
लक्ष्मीले चाहिँ साह्रै घत परेर पुरै दिल खोलेर हाँस्यो।
हो नि। कसैको लागि चाहिँ होइन डेली, विकली, मन्थली, एनुअल या अनेक छन् त यसको, र यसका असरहरू के हुन्छन् यो पनि कुराकानी गर्छौँ।
जे होस्, जुन प्रक्रियाहरू छ तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ? तपाईँको विचारमा बिहा पश्चात सेक्स यो कुन रूपमा लिनुहुन्छ, यौन सम्बन्धलाई कुन रूपमा लिनुहुन्छ? हाम्रो प्रश्न टटकारो रूपमा तपाईँहरूलाई यही छ। हाम्रो पेजमा पनि तपाईँले यसको प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ। प्रज्वलको आफ्नो पेज छ, मेरो पनि छ, र भएन भनेर हाम्रो जीवनसाथी पेज पनि छ होइन।
जीवनसाथीको फेसबुक पेज पनि छ, हामीहरू सेयर गर्नेछौँ र will let you know.
त्यो जुनै पनि माध्यमबाट तपाईँ हामीसम्म पुग्न सक्नुहुन्छ।
हजुर, हामीहरू तपाईँहरूलाई जानकारी गराउँछौँ। हो, हामीहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ डेफिनेटली 24/7 होइन, यो चाहिँ अन हुन्छ। र यो विषयवस्तुको बारेमा धेरैजनालाई चाहिँ कुराकानी गर्न मन लागेको छ, तर अगाडि आउन चाहनु हुँदैन। फेसबुक त्यो माध्यम बन्न सक्छ, तपाईँ जहाँ चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ र जेन्युन तपाईँको केही जिज्ञासाहरू छन् भने हामीहरू त्योसँग सम्बन्धित विज्ञहरूसँग पनि जाने पहल गर्छौँ। यतिसम्म चाहिँ हामीहरूले गर्न सक्ने हो।
राइट, पक्का पनि। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके,
अर्को साता फेरि यही विषयवस्तुको साथ हामी उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।